अपराधी बन्दै राजनीतिक दलहरू राजनीतिमा अपराध र अपराधमा राजनीतिक मिसाइँदै आफ्ना श्रीमती तथा भाइ भतिजा सबै भ्रष्टाचारी बनाउँदै राजनीतिक दल बढी प्रचारबाजीले कमजोर हुँदै मुद्दा शरणार्थीको मुद्दामा फसे पूर्व गृहमन्त्री बालकृष्ण खाँड। टोपबहादुर रायमाझी खोज्न विशेष प्रहरी परिचालन आर्जु बालकृष्ण खाँडदेखि मन्जुसम्म तानिए। आर्जु देउबादेखि बालकृष्ण खाँडसम्म तानिएपछि टोपबहादुरलाई तत्काल पक्राउ नगर्न प्रहरीलाई दबाब आएको खुलासा। नेपाली काङ्ग्रेसका सांसदले टोपबहादुर रायमाझीलाई ओलीको झड्केले छोडो भनेकोमा नेकपा एमालेको निकै ठुलो आपत्ति। सांसद बैठकमा अर्धनङ्ग बने सांसद अमरेश कुमार सिंह। दशौं पटक मन्त्रीपरिषद विस्तार गर्दा पनि मन्त्रीपरिषद भएन पूर्णता। सांसदमा अर्धनङ्ग भएकै दिन सांसद अमरेश कुमार सिंह विरुद्ध अख्तियारमा उजुरी। सधैँ एउटै कुरा गरेर नतिजा फरक अपेक्षा गर्ने हाम्रो बानी हो कि नागरिकलाई झुक्क्याउने खेल भन्दै रवि लामिछानेको प्रश्न। फेरि रवि लामिछाने विरुद्ध रिट निवेदन बोकेर सर्वोच्च अदालत पुगे युवराज सफल, आखिर किन हो त यसबारे सम्पूर्ण जानकारी। र सांसद टोपबहादुर रायमाझीलाई खोज्न 77 जिल्लामा सर्कुलर, भारत पुगेको आशंकापछि सीआईबीको टोली पनि परिचालन। जनताको समस्या र भ्रष्टाचारको विरुद्धमा अर्धनङ्ग भएर विरोध गरेको सांसद सिंहको भनाइ। नेपालमा सबभन्दा नयाँ पार्टी एमाले भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मजाक लाग्दो अभिव्यक्ति। प्रचण्ड पथ हानथापमा विलय भएको मैले महसुस गरेको गोकुल प्रसाद बास्कोटाको भनाइ। राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित सांसद ढाका कुमार श्रेष्ठलाई कारबाही नगर्न अन्तरिम आदेश। स्वर्णिम वाग्लेको टिप्पणी। सर्जरी खोजिरहेको अर्थतन्त्रलाई झारफुकले छुँदैन, जोसुकै भए पनि छानबिन गरी हुन्छ भन्दै सभापति शेरबहादुर देउवाको भनाइ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत भ्रष्टाचारी सांसद टोपबहादुर रायमाझीलाई खोज्न 77 जिल्लामा सर्कुलर जारी भएको छ। भारत पुगेको आशंकापछि सीआईबीको टोली पनि परिचालन गरिएको छ। दर्शक महानुभावहरू, अन्तत नेपाली काङ्ग्रेसकै नेताहरू पनि अत्यन्तै धेरै भ्रष्टाचारीहरू देखिएका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोपमा नेकपा एमालेका सचिव तथा पूर्व उपप्रधानमन्त्री समेत रहेका सांसद टोपबहादुर रायमाझीलाई खोज्न 77वटै जिल्लामा प्रहरी कार्यालयलाई सर्कुलर गरिएको छ। पक्राउ पुर्जी जारी भएपछि आफै सम्पर्कमा आउने बताए पनि उनी त्यसपछि फरार भएका थिए। अहिलेसम्म सम्पर्कमा नआएपछि खोजी गर्न 77वटै जिल्ला प्रहरी कार्यालयलाई सर्कुलर गरिएको प्रहरी हेडक्वार्टर स्रोतले जानकारी दिएको छ। त्यसैगरी रायमाझी भागेर भारत पुगेको आशंकापछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पनि परिचालन गरिएको छ। गृह स्रोतका अनुसार रायमाझी भारतको लखनऊ वा गोरखपुरतिर पुगेको आशंका गरेपछि सीआईबीलाई पनि परिचालन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता शरणार्थी प्रकरणबारे रवि लामिछानेले चेतावनी दिँदै मिलिजुली उम्कने काम नहोस् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणलाई आफूहरूले नजिकबाट नियालिएको बताएका छन्। आज सांसदलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उनले दोषीलाई मिलिजुली उम्किने काम नगर्न चेतावनी दिएका छन्। दोषी कोही नउम्किउन्, मिलिजुली एक अर्कालाई जोगाउने काम नहोस् उनले भने, हामी यसलाई अत्यन्त नजिकबाट नियालिरहेका छौँ। ताप्केको बिँड ताप्दै गर्दा स्वयं ताप्के भने सेलाएको भन्दै उनले सरकारको आलोचना समेत गरेका छन्। ताप्केको बिँड तात्यो, तात्दै गरेको ताप्के भने सेलाएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको सरकारको उनले चर्को आलोचना समेत गरेका छन्। सङ्गठित रूपमा राजनीतिक गरिरहेको भ्रष्टाचारको कारण अर्थतन्त्रमा समस्या देखिएको पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच रवि लामिछाने विरुद्ध फेरि पनि रिट निवेदन बोकेर सर्वोच्च अदालतमा युवराज सफल पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पुगेका छ। सिन्धुलीका युवराज सफल भन्नेले रवि लामिछाने प्रतिनिधि सभाका सदस्य पदमा बहाल रहन अयोग्य रहेको दावी गर्दै रिट निवेदन बोकेर सोमबार सर्वोच्च अदालतमा पुगेका छन्। रवि सांसद रहिरहँदा कानुनको शासन र संवैधानिक सर्वोच्चतामाथि नै गम्भीर प्रश्न उठ्ने दावी गर्दै रिट निवेदनमा मुद्दाको अन्तिम निर्णय हुनहुँदासम्म उनलाई सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 अन्तर्गत अन्तरिम आदेश जारी गरी प्रतिनिधि सभा सदस्यको रूपमा कार्य गर्न रोक लगाउन माग गरिएको छ। लामिछानेले पुनः नागरिकता प्राप्त गर्ने प्रक्रियामा नै प्रवेश नगरी गत माघ 15मा नागरिकताको प्रतिलिपि लिएको रिट निवेदनमा जिकिर गरिएको छ। सोही प्रतिलिपिका आधारमा लामिछाने चितवन 2मा भएको उपनिर्वाचनमा उम्मेद्वार बनेको जिकिर युवराज सफलले गरेका छन्। सो रिट सर्वोच्च अदालतले दर्ता भने गरिसकेको छैन। सफलले मुद्दा अदालतको क्रममा रहेको र अध्ययनको क्रममा रहेको र आफूलाई बुधबार बोलाइएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड विरुद्ध प्रमाण जुटाउन थालेको छ। प्रकरणमा पक्राउ परेकाहरूले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको संलग्नताबारे बयान दिएपछि प्रहरी प्रमाण जुटाउन लागेको छ। हाल प्रहरी थुनामा रहेका दाङका सन्देश शर्मा पोखरेलले नक्कली भुटानी प्रकरणमा 6 करोड रुपियाँ खाँडलाई बुझाएको बयान प्रहरीलाई दिएका छन्। त्यसबाहेक सो प्रकरणका पीडितहरूसँगको कुराकानीमा समेत खाँडकी श्रीमती मन्जु खाँडलाई घरमै पुगेर रकम बुझाएको भनिएको अडियो रेकर्ड दर्शक महानुभावहरू बाहिरिएको छ। यसअघि यो प्रकरणमा सन्देश शर्मा पक्राउ पर्ने परी उनकै निर्देशनमा छुटेको खुलासा भएको छ। त्यसले समेत खाँडमाथि थप आशंका उब्जिएको छ। सन्देश 29 चैतमा प्रहरीको सम्पर्कमा आफै पुगेका आरोपी हुन् भने हाल प्रहरीको थुनामा सन्देश सहित 8 जना रहेका छन्। दर्शक महानुभावहरू, यी यस्ता भ्रष्टाचारीहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। आर्जु देउबा अर्थात् पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आर्जु देउबादेखि बालकृष्ण खाँडकी पत्नी समेत तानिएका छन्। दर्शक महानुभावहरू, पक्राउ नगर्न प्रहरीलाई दबाब परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, आर्जु देउबादेखि बालकृष्ण खाँडसम्म तानिएपछि टोपबहादुर रायमाझीलाई तत्काल पक्राउ नगर्न दबाब दिएको खुलासा भएको छ। दर्शकबिन, अन्तत शरणार्थी प्रकरणमा तानिएका नेकपा एमालेका सचिव रामबहादुर थापा बादललाई खोज्न विशेष प्रहरी परिचालन भए पनि प्रक्रिया रोक्न राजनीतिक हस्तक्षेप भएको बुझिएको छ। भुटानी शरणार्थी बनाएर अमेरिका लग्ने भन्दै नेपाली नागरिकबाट रकम असुल्ने गिरोहको अनुसन्धानमा लहरो तान्दा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडदेखि मन्जु खाँडसम्म उनकी पत्नी मन्जु खाँडसम्म तानिएपछि टोपबहादुरलाई पक्राउ नगर्न निर्देशन दिएको चर्चा चलिरहेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडकी पत्नीले पनि पैसा बुझेको दावी गरेको अडियो सार्वजनिक भएको छ। खाँडले रोजेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सबुतसहित पक्राउ परिसकेका छन्। कागजी प्रमाणका अनुसार दर्शक महानुभाव, खाँड पनि अछुतो नदेखिएपछि एमाले सचिव टोपबहादुरलाई पनि तत्काल पक्राउ नगर्न भनिएको खुलासा भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित सांसद ढाका कुमार श्रेष्ठलाई कारबाही नगर्न अन्तरिम आदेश सर्वोच्च अदालतले दिएको छ। व्यवसायी दुर्गा प्रसाईसँग मन्त्री बन्नका लागि 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि पार्टीबाट निष्कासित भई सांसद पद समेत गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता ढाका कुमार श्रेष्ठलाई कारबाही नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले सोमबार अल्पकालीन अन्तरिम आदेश दिएको हो। आफूमाथिको कारबाही अवैध रहेको भन्दै श्रेष्ठले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई विपक्षी बनाएका थिए। सोमबार सर्वोच्च अदालतको विपक्ष विपक्षीका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको हो। सर्वोच्च अदालतले अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने भन्ने छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। साथै कारण देखाउ आदेश पनि जारी गरेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कारबाहीपछि समानुपातिक सांसद रहेका ढाका कुमार श्रेष्ठ सांसद समेत पद समेत रिक्त भइसकेको छ। सभामुख देवराज घिमिरेले उनको पद रिक्त भएको सूचना प्रतिनिधि सभामा सुनाइसकेका छन्। रिक्त पदमा नयाँ सांसद बिन्दवासिनी निर्वाचित भइसकेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता स्वर्णिम वाग्लेले टिप्पणी गर्दै सर्जरी खोजिरहेको अर्थतन्त्रलाई झारफुकले कुनै पनि हालतमा नहुने बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा डाक्टर स्वर्णिम वाग्लेले यस्तो बताएका छन्। अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सर्जरी नै गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको छलफलमा सहभागी हुँदै सांसद वाग्लेले उक्त कुरा बताएका छन्। दर्शकबिन, अर्थशास्त्री वाग्लेले बजेटका प्राथमिकताहरू यथास्थितिवादी निबन्ध जस्तो रहे पनि केही सकारात्मक ट्रेलर भने देखिएको बताएका छन्। मलाई लाग्छ अर्थमन्त्रीले केही ट्रेलर देखाउनु भएको छ। धेरै उत्साह त छैन, तर आशा छ नीति तथा कार्यक्रम र बजेटसम्म पुग्दा उत्साह जनाउन सक्नुहोस्, सांसद वाग्लेले भनेका छन्। सर्जरी खोजिरहेको अर्थतन्त्रमा झारफुक गरेर काम नभएको।